जस्तै उस छ।
छाना छ?
हजुर। टेबल अनि कुर्सी टक्क टक्क टक्क, फुलबारीहरू टक्क, कुर्सी तान्नुभयो।
कुर्सी तान्नुभयो शिवजीले?
हजुर, बस भन्नुभयो।
बस भन्नुभयो ल। त्यो रिसोर्टको नाम के रहेछ? रिसोर्ट हो कि साधारण रेस्टुरेन्ट हो?
छैन, माथि छ। अरू केही भन्नाले टक्क त्यति फोटो देखेँ।
अरू अरू घरहरू चाहिँ छैन?
उता उता त छ।
हो नि त्यो रेस्टुरेन्ट हो कि यो कुनै रिसोर्टहरू हो?
रिसोर्ट हो यो।
रिसोर्टहरू नाम के अरे त्यो रिसोर्टको नाम? के लेखेछ नाम?
रिसोर्टको नाम साम त देख्दिनँ।
सोध न शिवजी, रिसोर्टको नाम के नाम गरेको रिसोर्ट हो भनेर सोध न।
यसो भन्नुभयो, तिमीलाई जहाँ लटक पाए नि भयो नि, तिम्रो रिसोर्ट यस्तो यस्तो भन्नु।
ठिकै छ ल, रिसोर्टको नाम चाहिँ भन्नु भएन। ल ल खान जाउँ त। ल
तिमीलाई
ल शिवजी मलाई थाहा छैन, तपाईँलाई सबै थाहा छ, मिठो मिठो चिजहरू खाऊँ त आज शिवजीसँग बसेको बेला भनेर भन है। खुसी छ शिवजीसँग घुम्दाखेरि, शिवजीसँग रेस्टुरेन्टमा घुम्न जाँदाखेरि मजा आछ? मजा आछ भनेको। ल रमाइलो गर है त। ल ल खुसी भएर बस्छ त। ल शिवजीले ल्याइदिनुहुन्छ।
यसो भन्नु, तिमी त्यति राम्री भएर आएछौ, तिमी त्यता यहाँ बस्छौ भन्नुभयो।
भन न त, बस्नुहोस् न भनेर भन। म पनि शिवजीसँग बस्दाखेरि म खुसी छु नि शिवजी भनेर भन है। खुसी लाग्छ, आनन्द भएछ, अडेस लाग्यो,
कोक ल्याइदिनु भयो।
कोक ल्याइदिनु भयो। ल ठिकै छ। ल को कसले ल्याइदियो नि?
वेटर सोइटर छैन, आफै आयो टक्क टक्क।
आफै आयो?
हजुर, कस्तो राम्रो साइन छ।
नभल नभल। अँ ग्लास, राम्रो ग्लासमा चाहिँ आयो होइन, सर चाहिँ कोक आयो।
हजुर। वेटर पनि छैन, आफै कताबाट आयो।
ठिकै छ। ल ल पहिला चाहिँ कोक हो कि हेर चाख त।
हो
खायो?
हो, चिसो छ।
कोकै हो?
हो,
चिसो कोकै हो? ग्यास आयो? कोकै टेस्ट आयो? कोक हो कि पेप्सी हो?
कोक कोक हो।
कोकै हो। ठिकै छ। ल यो चाहिँ अब पहिला सुरुको स्टार्टिङ भयो होइन, अब अरू खाऊँ न त। ल
सिजलर पनि आयो।
सिजलर आयो?
सिजलर तातो तातो आफै आफै उडेर आउँदो रहेछ त।
हो आयो। ल अँ ल
कताबाट आयो आफै।
आयो।
आयो।
अँ
ए
ए अँ
खाऊ भन्नुभयो,
शिवजीलाई पनि खानुहोस् भन न पहिला।
खाऊ खाऊ भन्नुभएको छ, उहाँले पनि खानुभएको छ।
खानुभएछ?
हजुर,
ल ठिकै छ। कस्तो छ त नि स्वाद?
मिठो छ,
मिठो मिठो नुन आएको छैन?
आएको छ। त्यो तातो तातो बाफ उडेछ।
अँ
यत्रो ठुलो कुखुराको त्यो उस छ, अनि आलु फ्राई, त्यो बटर हालेको छ।
ए त्यो भनेपछि अरू चाहिँ गार्निस पनि छ होइन?
हजुर हजुर, काउली सिमी सबै।
गार्निस काउली सिमीहरू सबै छ होइन? ओहो निकै खायो नि त्यो म। ल स्वाद आयो? काउली सिमीको पनि स्वाद आयो? ल
अझ के खान्छौ भन्नुभयो।
दिपालाई सोध न, के खाने माग्ने दिपा भनेर सोध न, उसलाई थाहा छैन। दिपाले के के आइडिया निकालिसक्यो, उसलाई आउँदैन।
पिज्जा पनि आयो।
पिज्जा नै आयो? ल पिज्जा खाउँ ल।
पिज्जा यस्तो यस्तो कति ठुलो त्यो के सिल्भर पेपरमा छ नि, यस्तो आफै आयो, ए प्लेटमा हालिदिनु भयो।
हालिदिनु भयो? अन्त खाऊ त ल।
कस्तो मिठो चिज पनि रहेछ, मसरुम पनि, चिकन पनि, हरियो मटर कस्तो राम्रो, सबै धनियाँ सनियाँ
ल हरियो मटर पनि रहेछ है। ल खाऊ त खाऊ, कति स्वाद छ।
थप थप भन्नुहुन्छ।
थप ल, थप थप। खायो, चिज खायो,
कस्तो मिठो
मिठो भयो ल। अब के खान्छ नि?
भयो।
होइन, पहिला फ्रुट जुस पनि खाउँ।
अनि जुस पनि आयो लिचीको।
लिचीको जुस आयो, क्यानो आयो, ल खाऊ त ल।
हजुर, क्यानमा छ। हजुर, कस्तो मिठो गुलियो, ताजा लिची हुन्छ नि रुखबाट बोटबाट टिप्दा टिप्दैको, त्यस्तो स्वाद,
गुलियो छ है। अँ यस्तो स्वाद आएको छ है, फ्रेस फ्रेस रहेछ है। ल ठिकै छ ल।
फ्रेस छ। मलाई हेर्दै हाँस्नु
ओ ठिकै छ ल। म्याडम खाना पुग्यो?
भयो।
होइन त्यसो नगर, अलिकति थपौँ। सोध न दिपालाई, सोध न के खाम दिपा भनेर सोध न, सोध न, सोध के खाम दिपा, सोध न, के खाम दिपा
के खाने अब भयो,
सोध न, सोध न, सोध।
भयो, अगायो
है अलिकति बाटोमा खुट्टा लडाउनु चित्त खानु पऱ्यो नि।
भयो।
खाउँ न, अलिकति खाउँ न, ड्रिङ्क्स गरौँ न।
शिवु भगवान् खानुहुन्छ, खान्छौ सोध्नु यस्तो यस्तो गरेर।
सोध्नु खान्छौ र?
म त अहिलेसम्म त
अहिले खाएको छैन। अब झन् खानै पऱ्यो नि त्यसो भए। यो नगए, यो नखाइकन गयो भने स्वर्गै पुगिँदैन।
खाम खाम भन्नुभएको छ।
ल खाम खाम है, खाम है, खाम है।
बियर आयो, अब क्यानको लिएर आइदिनु भएको छ।
बियर ल्याइदिनु भएछ, ल बियर खाऊ।
होइन, आफै आयो हजुर।
आफै आयो त नि, अब आफै आयो त नि। अब
तितो
तितो
तितो हाँस्नु भएको छ शिवजी, हाँस्नु भएको छ।
कहिले खाएको थिएन, आउनु भएछ, तितो छ है।
तितो भयो, अब त नखाने।
होइन सिधाउनै पर्छ।
होइन, यो त सिधै अब त नखाने।
अब एउटा थपौँ त,
अब यो हाँस्नु भएको छ। अब लाज लाग्ने, जिस्काउनु भयो।
के भन्नुभयो?
मलाई हेर्दै मुसु मुसु हाँस्नु।
खाउ न खाऊ ल,
तितो तितो हो, अब त नखाने, अझ खाऊ खाऊ भन्नुभयो,
नाच्नु पऱ्यो नि।
फेरि खाऊ खाऊ भन्नुभयो।
अब एउटा खाऊँ, त्यसपछि नखाऊँ है। सधैँ खान पाइँदैन हेर।
तितो
त्यसरी बोतल पनि खायो, त्यसरी क्यान पनि खायो,
तितो, म त अहिलेसम्म खाएको थिइनँ। तितो लिपस्टिक पुस्यो भन्नुभयो,
कसो लाने?
लगाइदिनु भयो फेरि लिपस्टिक पनि। आफै आयो।
आफै आयो, ठिकै छ ल।
हजुर,
अनि त्यो बियर खाएपछि कस्तो पनि टाउको
त्यस्तो केही पनि भएको
रिङ्टो लागेन, बियर लागेन,
मुख मात्रै तितो भएको।
ल बियर लागेन,
उस पनि लिएर आउनुभएछ। के हो यो? GIN लेखेको
के रहेछ कुन्नी? अब त्यो बियरले लागेन के अरे भनेर
सेतो सेतो छ।
के हो यो शिवजी भनेर सोध
हाँस्नु भयो। गिलास ल्याउनु, आफू गिलास पनि आफै आयो।
ल त
फेरि हाल्नुभयो।
हाल्नुभयो। कसरी चाहिँ नि यो
यो कस्तो हेर्दा पानी जस्तो, खाँदाखेरि मिठो छैन।
उठ्दैन है। कहिले खाएर चाहिँ के यो नेवार्नीले भने
कस्तो कस्तो मतमतायो।
म त निल्न गाह्रो भयो,
चिकन पनि ल्याइदिनु भयो मैले मुख बिगारेर।
मुख बिगाऱ्यो भनेर। ल ठिकै छ, ल
चिकन कस्तो मिठो।
ल ल जिन र चाहिँ चिकन खाउँ त ल।
अझै मलाई त लाग्यो झम्म भयो।
है बियर खाएर लाग्दैन के अरे, अब बियरले नछुने रहेछ,
चिकन त मिठो रहेछ, यो जिन भन्ने त के होइन र?
के रहेछ र कुनै जिन भन्ने त
हेर्दा त पानी जस्तै छ। भयो म त नखाने, खुवाइदिनु भयो नखाने।
होइन, थप्नुपर्छ फेरि।
चिकन पनि खुवाइदिनु भयो। मलाई हेर्दै मुसु मुसु हाँस्नु भयो।
हाँस्नुभएछ
मलाई त लाग्यो झम्म भयो। म त काखेन सुत्यो।
शिवजीको?
हजुर
ल सुत्यो सुत्यो गर्नुभएछ।
यस्तो हुनु त मलाई केही भएको छैन।
शिवजीले लाएर हिँड्छ,
आँखा त रातो रातो।
शिवजीको पनि हात रातो रातो चाहिँ भएछ।
शिवजीले कस्तो धुवा उडाउनु भएछ
धुवा के खानुभएछ र?
है, यस्तो अग्लो छ, त्यो खुट्ट खुट्ट गरेर फु गरेर।
पाइपमा तार्नुभएछ,
हजुर
पाइपबाट तान्नुभएछ। त्यसलाई के भन्छ थाहा छ तिमीलाई?
खै
देखेको थिएन?
सिसा छ तल, माथि आगो छ, स्ट्रबेरी फ्लेभरको अरे।
फेभरको अरे।
मलाई फुस्सो फुस्सो धुवा फालिदिनु भएको छ। त्यो स्ट्रबेरी पाउँछ नि, हो त्यस्तो
त्यस्तो पनि हुँदो रहेछ। त्यसो कहिले देखेको थिएन।
हाँस्नुभएको छ मुसु मुसु।
त्यो के रहेछ र त्यो?
सिसा छ अनि लामो छ अनि यस्तो पाइप छ, झन् फु फु गर्नुभएको छ।
नाम थाहा भएन। नाम के रहेछ त नि सोध न, सोध न शिवजीले नि के हो नाम?
हुक्का,
हुक्का अरे,
हुक्का भनेको के हो र?
खै थाहा छैन। यो साह्रै सोझी रहेछ, कुन ठाउँ कुन गाउँमा जन्मेको यो भने। हुक्का पनि नखाए पनि सुन्दै नसुनेको, जिन पनि सुन्दै नसुनेको, रौसी मुखै नहालेको।
हुक्का
ठिकै छ,
मलाई कस्तो झम्म भएछ, धुवाले जम्मै धुवा लगाइदिनु भयो।
जम्मै भएछ, दस धुवा लगाइदिनु भएछ।
माया गरेको अरे जम्मै धुवा फुई फुई फालिदिनु भएको छ। आलु त सरम, आलु त सरम र जम्मै धुवा चाहिँ फु फु गरेर के खट्टा खट्टा आएछ त्यसको आवाज।
आवाज खटर खटर आवाज आएछ
अनि त्यो स्ट्रबेरीको धुवा चाहिँ फुस फुस सबै मलाई
परेछ।
धुवा आयो। अनि त्यसो भनेको त मुसु मुसु हाँस्दै
ए बरु यसो चाखन त्यो कस्तो रहेछ त्यो, तँलाई चाख्न पाइँदैन के अरे? तिमी पनि यो तान न, चाखौँ त चाखौँ,
चाहौ कोकायो कोकायो।
मिल्यो होइन? खासै कसैले खाएको भए अलिअलि त आयो, तर चाहिँ कोकाइरहेछ
स्ट्रबेरीको स्वाद छ, स्ट्रबेरीको स्वाद छ, कस्तो कस्तो कोकायो,
है।
कस्तो बास्ना चाहिँ कस्तो मिठो छ। खाँदाखेरि त त्यो धुवाले नाकबाट पनि धुवा गयो।
र कोकायो है। कसैले हुक्का खाएको छ भने हो हुक्का चाहिँ कोका हो, याद गरेर होला नि।
उहाँले खानु
गरेछ
सुर्ती खाछौ भन्नुभएको छ, खाऊ भन्नुभएको छ।
सुर्ती खाएको खाएन,
त्यो पनि चाख्ने पो होला।
ल चाखौँ त सुर्ती पनि चाखौँ ल।
मुखै तमतमायो, मुखै तमतमायो। छि यस्तो पनि खाने
होइन
हो, चपाएर निल्ने,
बढी फाल्ने हो।
यस्तो तितो पनि यहाँ तमतमायो, छि तमतमायो। के खान्छौ भन्नुभएको छ।
के खान्छौ त?
के छ इच्छा भन।
के छ त नि इच्छा? के गर्ने? शिवजीसँग यत्रो भेटघाट भयो, के गर्ने इच्छा छ?
छ हामीलाई भन न के गर्ने इच्छा छ? भेटघाट भयो, अब बिदा हौँ है। के
उहाँ जाने
कहिले हनुमानजीले भन्नुभएको? के अरे के भन्नुभयो?
बर्मा
जान्छु तिमीले भनेको कि हनुमानजीले भन्नु के अरे शिवजीले भन्नुभयो?
जान्छौ भन्नुभएको छ।
ए बर्मा जान्छौ भन्नुभएको छ? ए
यस्तो भनेर यस्तो भन्नुभयो, तिमीलाई कसले सिकाइदियो भन्नुभयो।
कसैलाई सिकाइदियो भन्नुभयो?
तिमी त जान्ने थिएनौ, कसले सिकाइदियो भनेर।
ए
कस्तो स्वर पनि कस्तो मिठो।
तिमीले पनि बर्मा जान्छु भन्यो, अनि शिवजीले भन्नुभयो कहिले सिकाइदियो भन्नुभयो? कहिले सिकाइदियो नि तिमीलाई बर्मा जानुपर्छ? कहाँबाट जाने हो नि?
एक क्लासमा आएर
ए क्लासबाट जाने हो? ल ठिकै छ। ल शिवजीसँग भन त, ल शिवजी मलाई थाहा थिएन पहिला, अब यहाँ आइहालेँ, ल मलाई पनि बर्माको अनुभव गराइदिनु।
पक्का जान्छौ भन्नुभयो।
जान्छु, जानु मन छ? ठिकै छ। ल
ल हिँड भन्नुभयो। त्यो टेबलबाट त्यो उस गर्नुभयो।
हामीलाई आपत्त छैन नि?
अनि अघि अघि हिँड्नुभएको छ, अघि अघि हिँड्नुभएको छ।
छ दिपा?
अघि लुगा मेरो मैलो हुन्न
किन?
हिँड्दाखेरि?
ए सेतो लुगा लामो भएको भएर भयो हुन्छ, के फरक पर्छ र, मैलो भएर फेराउनु
हजुर। यो उकालो चढ्न सक्छौ भन्नुभयो।
सक्छौ। जतिसुकै गाह्रो भए पनि शिवजीको साथ जान्छु भनेपछि जान पाइन्छ कि है, उकालो ओह्रालोसँग डराउनु हुँदैन। ल
मलाई त कस्तो झम्म भयो त्यो
भन त शिवजी मलाई झम्म भइरहेछ भन।
रक्सी खाएको त्यस्तो खाएको नि भन्नुभयो।
हँ ए रक्सी खाएर हो भन्नुभएको छ। ल त्यो अब के छ नि उपाय, छिटो छोडाउनु मिल्दैन भन्नु सोध
नाचौँ न भन्नु।
हो। नाचौँ त ल, शिवजी नाच्छ भनेपछि नाचौँ त।
ए म त लाज लाग्छ,
हँ ल होइन, शिवजीसँग सधैँ नाच्न पाइँदैन। ल शिवजीले भन्नुभएछ भने नाचौँ त। ल एक राउन्ड घुमौँ, एक दुई राउन्ड। अब शिवजीलाई मन परुन्जेलसम्म है, उठेर नाचौँ ल।
किन लाज मानेको, आऊ आऊ भनेर
ल ल ठिकै छ। ल अब भने हात तान्नुभएछ, ल उठेर नाचौँ ल। त्यो माइक्रोफोन गोजीमा हालेको छ, ए गोजीमा रहेछ, गोजीमा रहेछ। ल उठ ल। ल
के गीतमा नाच्छौ भन्नुभयो।
के गीतमा नाच्छौ त?
म त लाज लाग्छ।
हँ कुन गीतमा नाच्छौ?
सिधै अब नाच
नाच्नै पर्छ
जिस्काउनु भएछ।
होइन, नाच्नु पर्छ।
शिव भगवान् त्यस्तो यस्तो यस्तो मात्रै नाच्नुहुन्छ।
हजुर ल शिवजीले जसो जसो गरेर छ त्यसै त्यसै गर नि त है। ल नाच ल, कुन गीत लगाइदिनु? कुन गीत लाउने अरे भन्नु सोध।
तिमीलाई यसो भन्नुभयो, तिमीलाई लागेछ के अरे जुन के अरे यस्तो के डिस डिसमा नाच्छौ भन्नुभयो।
डिसमा नाच्छ र? डिसमा नाच्छ? शिवजीलाई ल शिवजी तपाईँ भन्नु, जुन गीत भन्नुहुन्छ त्यही गीतमा नाच्छु। मलाई नाच्न त आउँदैन तर पनि घुम्छु भन्नु।
तिम्रो यसो भन्नुभयो, म त जसरी नाचिहाल्छु नि, तिम्रो इच्छा हो भनेर भन्नुभयो।
कुन गीतमा नाच्छु?
हो ननाच,
होइन नाच्नै पर्छ, नाच्नै पर्छ।
यो चान्स तिमीले पछि पाउँदैनौ भन्नुभएको छ।
हो यो सास तिमी पछि पाउँदैनौ नि, शिवजीसँग नाचेको हो, नाच्ने चाहन्छु। ल ल कुन गीत लगाइदिनु?
बेनीको बजार
बेनीको बजार छ कोहीसँग? अस्ति पनि लाग्यो हो नि त त्यो यो रेमिक्स गीत थियो नि।
ठिक गीत रोज्यौ भन्नुभयो।
हो ल कोसँग छ त्यो बेनीको बजारमा? अस्ति यो के अरे जिनाको बेलामा पनि नाचेको थिएँ नि। छ?
मुख पनि तितो भयो,
अँ म के अरे तितो भएछ अझै स्वाद गएको छैन।
मुख पनि तितो भयो। त्यस्तो सुर्तीको
सुर्तीको स्वाद। ल ल आयो।
मलाई लाज लाग्यो भन्नुभएको छ।
डाक्टर रोजी पनि बोल्ने रेगुलर आउनु। नाच्यो ल, नाच्यो नाच्यो। अलि मच्चिएर नाच्यो न, अलि मच्चिएर नाच्यो नाच्यो नाच्यो। सधैँ नाच्ने मान्छे यसो भने तिमी यसो खुट्टा चलाउ, खुट्टा चलाउ।
भयो यतिकै
होइन होइन, नाच्नुपर्छ।
लाज लाग्यो भन्नुभएको छ।
के के लाग्यो?
मलाई घुमाइदिनु भयो। हाँस्नुभएको छ। अब हात समातेर घुमाइदिनु भयो त। मलाई त लाग्छ
हात समाइदिनु भएको शिवजीले हो।
हात समाइदिनु भएको छ, घुम घुम भन्नुहुन्छ।
ल ल, घुमाइदियो घुमाइदियो। ल
ए ल
माया उतै छ नजर किरे मिरे जाले रुमाल, किरे मिरे जाले।
अब लाज लाग्यो मलाई। हात यसो यसो गर्नुभएको छ।
माछा बस्ने समुद्रमा चरे बस्ने वनमा, तिमी बस्यो यो दिलैमा म चाहिँ तिम्रै मनमा। लङ्का गए सुन हजुर भोट गए नुन, आकाश मुनि बसेर होला तिमी
कहिले सिक्यौ नाच्नु भन्नुभएको छ।
शिवजीको डाउनलोड गरिराखेर मोबाइलको टाइम छैन।
अब घुमाइदिनु भएको छ। होइन अब लाजै लाग्ने। अब घुमाइदिनु भयो।
शिवजी भयो नि।
ए लौ न, हात पनि समातेर घुमाइदिनु भयो। ए लौ न, ए लौ न, यसरी पनि घुम्ने रे। अब यसरी पनि घुमाइदिनु भयो। ए लौ न, तिमी त नाच्नै नजान्ने भन्नुभयो। ए लौ न, हात पनि तानिदिनु। ए लौ न, हात नि समाइदिनु भयो।
नाच्ने डाफे चरी मधेसमा झर्यो, बेला मायासँग हाँसखेल गर्नै पर्यो, हजुर हाँसखेल गर्नै पर्यो।
ए लौ न, अब शिवजीको हात त कति राम्रो। अब ल न, त्यत्तिकै नै घुमाइदिनु भयो, गीतै नबजिकन पनि। ए फेरि यता घुमाइदिनु।
माछा पुछ्रे भन्दा पनि धौलागिरी माछा पुछ्रे भन्दा पनि धौलागिरी अर्को, मलाई पनि दिन रात तिम्रै लाग्थ्यो झल्को, हजुर तिम्रै लाग्थ्यो झल्को।
ए लौ न, ए फेरि घुमाइदिनु भयो। ए लौ न, ए लौ न, भयो कि म त सकिनँ। नाचौँ न नाचौँ भन्नुभयो। अब यसो यसो गरिदिनु भयो। यसो यसो गर्नु,
किरे मिरे जाले रुमाल, किरे मिरे
यसो गर्न त जाने रहेछ त भन्नुभयो। फेरि घुमाइदिनु भयो। ए लौ न, ए लौ न, घुमाइदिनु भयो। हात समातिदिनु भयो के। यसो गर भन्नुभयो, यसो गर भन्नुभयो, हात पनि चला भन्नुभयो। चलाएन। ल फेरि गीत नबजाइ घुमाइदिनु भयो। ए लौ न, ए लौ न, भयो कि मलाई त लाज लाग्यो। नाच नाच भन्नुभयो कि। ए ए कति राम्रो नाच्नुभएको छ। ए लौ न, घिसार्नु भयो। के नाचेको यस्तो भन्नुभयो। ए लौ न, ए लौ न, मलाई
धरतीलाई समुद्र छ आकाशलाई जुन, धरतीलाई समुद्र छ आकाशलाई जुन, यो भाग्यमा लेख्या रहेछ तिमी मेरै हुन, हजुर तिमी मेरै हुन।
यसो गर भन्नुभयो त, यसो गर भन्नुभयो, टाउकोमा हात नहाल भन्नुभएको छ।
पहाड राम्रो हिमालले वन राम्रो खोलीले, पहाड राम्रो हिमालले वन राम्रो खोलीले, मेरो माया यसै राम्रो ललिती बोलीले, हजुर ललिती बोलीले।
जाँदा अल्झियो।
बेनीको बजार जाँदा माया उतै छ नजर, किरे
किन
पारी बेनी बिचमा काली गङ्गा, पारी बेनी पारी बेनी बिचमा काली गङ्गा, धेरै पछि भेट भो माया यो मन बाचा चङ्गा, हजुर यो मन बाचा चङ्गा।
पानी पनि दिनुभयो।
तराईमा अर्ना भैँसी गोठा बस्ने चौरी, तराईमा अर्ना भैँसी गोठा बस्ने चौरी, म बनाउला फुलको रसा तिमी भन्नु मौरी, हजुर तिमी भन्नु मौरी।
ए लौ न, ए लौ न, फेरि घुमाइदिनु भयो। ए लौ न, ए
ल ल ल ल
उठाइदिनु भयो। अबे हजुर।
के गर्यो के गर्यो के नाचेको याद छ?
अँ
नाच्यो? कसरी नाच्यो? तिमीसँग नाचेको याद छ है? त्यो त्यो पनि बल्ल बल्ल गरेर हो त नि। ठिकै ल है, खुसी छौ? ल शिवजीले धन्यवाद दियो। ल शिवजी अब के गरौँ भनेर अलि हल्का भयो, खुसी लाग्यो?
कस्तो
के भयो
कस्तो मुर्की रसिलो।
के भयो? के खाएर सुर्ती खाएको भएछ? सुर्ती खाएको भएछ? सुर्ती खाएको थियो नि त है, सुर्तीको स्वाद आइरहेछ। के गर्छ त? थुक्छौ? के खाएर रसिलो भएछ?
सुर्ती खाएको लाग्छ। अनि जिम खाएँ, सिजलर खाएँ, पिज्जा खाएँ, बर्गर पनि खाएँ,
बर्गर पनि खायो?
बर्गर पिज्जा खाएँ, सिजलर खाएँ, अनि त्यहाँबाट अङ्गुर, केरा सबै त्यो फलफुलहरू पनि खाएँ।
बर्गर खाएन, पिज्जा खायो, ठिकै छ। ल ल ठिकै छ है। शिवसेना नाचियो होइन, के छ अब चाहिँ शिवजीले बर्मा जाने भन्नुभएको छ है। ल ल शिवजी हजुर।
कस्तो बादलै बादल छ।
बादलले बादल भौडा पुऱ्याउनु भयो, ठिकै छ। ल बादलले बादल पुऱ्याउनु भयो। देखेको कुरो भन न, के के देख्यौ?
अहिले त केही पनि देखेको छैन,
शिवजी अब मलाई कहाँ डराउनु भन्नुभएको थियो नि, के गरौँ भन्नु शिवजीलाई?
अहिले त केही पनि आएन।
त्यो छेक्न आयो कि छेक्न आएन? तिमी खुसी गरेको खुसियाली गरेको हेर, कोही छेक्न, को छेक्न आएको भन्नु अब।
बल्ल कस्तो भने यस्तो के टिभीहरूमा छ नि, यस्तो कताबाट कताबाट धुवा आउँछ नि, हो त्यस्तो धुवा।
अँ आएको छ, ठिकै छ। ल कहाँ लाउन खोज्नुभएको? म सोझी छु शिवजी, मलाई चाहिँ दुःख नगरिकन सरासर पुऱ्याइदिनुहोस् न भनेर। मलाई बुझ्दिनँ धेरै कुराहरू, जसै कठिनाइ आए भिर पाताल अप्ठ्यारो खोला नाला जे आए पनि नडराउने है, जे पनि तर्ने है। शिवजी हुनुहुन्छ कि भन्दै तर्ने है, त्यो गरेर जानेको हुनुपर्छ है त।
त्यति सेतो त्यो फुसुस आयो अनि त्यत्तिकै स्टप।
हो ठिकै छ त नि।
हजुर
अब शिवजी आउनु भएन?
जान्छौ त भन्नुभयो।
जान्छौ त? जाउँ त ल।
यस्तो सेतो छ है, यता नि हाँस जस्तो यता नि हाँस जस्तो, त्यस्तोमा चढाउनु भयो।
सेतो छ, यता नि हाँस जस्तो, यता नि हाँस जस्तोमा।
यता नि हाँस जस्तो सेतो अनि कस्तो कुदिएको छ है त्यो सेतो उस चाहिँ नि डुङ्गा जस्तो।
डुङ्गा भन, डुङ्गा छ कि?
हजुर हजुर
त्यहाँ चढाउनु भयो ल, ठिकै छ।
यता म बसेँ, यता छिमेकी बस्नुभयो।
यता तिमी बस्यो, यता शिवजी बस्नुभयो ल, जाउँ त ल।
हजुर कहाँ हो कहाँ लैजानु भयो आकाश बादल बादल
कहाँ कहाँ लैजानु भयो? ल जाउँ त ल। बादलले बादलमा लानुभयो ल, ठिकै छ ल।
चिसो हावा पनि
चिसो हावा पनि चलिरहेको छ?
चिसो। हजुर त्यो मौसमहरू के त्यस्तो
ठिकै छ ल, चिसो हावा चलिरहेको छ ल, जाँदै गरौँ त।
कस्तो माथिबाट हेर्दाखेरि नि पहाडहरू के तल तल देखेछ, सानो सानो त्यसोहरू देखेछ।
सानो जहाज चढेको अनुभव भएको छ?
हजुर
सहरहरू पनि देखिएछ होइन, रुखहरू पनि देखिएछ।
देखेछ, रुखहरू नि देखेछ। उडेको उडे उडेको उडे।
उडेको उड्ला, ठिकै छ ल। कहाँ पुऱ्याउनु खोज्नुभएको छ, के देखाउनु खोज्नुभएको छ, सबै कुराहरू याद गर है।
यस्तो के प्लेनमा चढ्दाखेरि कस्तो हुन्छ नि त्यस्तै उडेको उडे।
ठिकै छ ल।
त्यस्तो ठुलो रुख छ है, कस्तो कता कता हो ठुलो रुख छ, अनि त्यसमा लर बिसाउनु भयो झऱ्यो।
ल त्यो डुङ्गामा लगेर आकाशमा उडेको डुङ्गा त रुखमा लगेर बिसाउनु भयो, ठिकै छ ल।
केही पनि देखेको छैन अन्त त्यस्तै एउटा रुख छ अनि थोरै उस देखेछ, अनि त्यो मुनि बादलै बादल छ,
भनेपछि आकाशमा भएको, आकाशमा कुनै एउटा रुख छ, त्यो रुखमा लगेर बिसाउनु भयो,
आकाश पनि होइन के हो, बादलै बादल छ है।
बादलले ढाकिरहनु, जमिन चाहिँ देखिएन भनौँ न।
अलिकति मात्रै देखेछ, जे होस् धेरै देखेको छैन है।
त्यहाँलाई रोक्नु भयो होइन, ठिकै छ ल।
मेरो घर यही हो भन्नुभएको छ।
ए हो भन्नुभयो, ठिकै छ।
हजुर के खान्छौ यहाँ, के गरेर बस्छौ, हो त्यस्तो त्यस्तो सोध्नुभयो।
के खान्छु के खाएर बस्छु त?
भगवान्ले त कल्पना गरेको थियो सबै।
कता जानुभयो कता जानुभयो, म एउटै भयो त।
एक्लै बस्न सक्छौ? सधैँ शिवजी त हुनुहुन्न, स्वर्गमा पनि त्यसमा चाहिँ शिवजी नभए पनि बस्न सक्ने हुनुपर्छ है। ल शिवजी नभए पनि बस्न सक्ने हुनुपर्छ।
कता जानुभयो त? म एक्लै।
बोलाउनु बोलाउ, आउनुहुन्छ आउनुहुन्छ। ल शिवजी म चाहिँ अब म एक्लै बस्न तयार छु, सब परिवार त्याग्न तयार छु भनेर सुन त।
सब परिवार त्याग्नु।
ब्रह्मज्ञानलाई सब परिवार त्यागेको हुनुपर्छ है, सब माया प्रेम सबै चाहिँ कर्तव्यमा बसेर त्यागेको हुनुपर्छ है। अरू कुराहरू पछि के अरे भाइहरूले सिकाइदिन्छ।
त्यो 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 छ नि, फुस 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 गयो तल त्यो जमिन।
तिमीले यो सबै कुरो त्यागेनौ, रिस ईर्ष्या मन दुखेको सब त्यागेको हुनुपर्छ। त्याग्दै जाऊ त ल, सबै सम्झेर त्याग्दै गर्ने ल।
त्यो कस्तो हल्लिएको, त्यो कस्तो हल्ले
हो नि, तिमी त्यहाँ बसेको कसैलाई मन परेको छैन। ल तिमीले सबै कुरा त्यागिदियौ भने त्यो हल्लँदैन। ल परिवार, भाइ, आमा, छोराछोरीहरू, सम्पत्तिहरू, अनि मन दुखेकोहरू, रिस ईर्ष्या घमण्ड धर्म सब छोड्नु
कता कताबाट कस्तो आवाज आएको भने शिवजीको जस्तो स्वर छ है। सबै त्याग्छौ त भन्नुभयो,
हुँदैन। सबै त्याग्छौ त? त्याग्ने हो? ल भन, सबै त्याग्छौ भने सबै चाहिँ शिवजीले डोराइदिनुहुन्छ। ल
अझ सोध्छ भन्नुभयो।
ल सोच सोच, नजाने भए नत्याग भन्नुभयो, जाने नि हो?
त्यहाँदेखि
ल त्यसो भन त।
मलाई त म त त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ भएँ, सबै कुरा त्यहीँ भयो।
हो नि भन्दै गएर सबै त्याग्दै गएपछि शिवजी आउनुहुन्छ कि? मैले जाने छैन शिवजी, अरूको डोराउँदै गर्नु होला चाहिँ अब भन्नुभयो।
शिवजी मैले अरू कुरा डोराउँदा गर्नु
मैले पनि भर्खर भर्खर छु, म पढ्छु होइन, म ब्रह्मज्ञान पढ्छु, पाठ बुझाउँछु, बुझ्छु, महाश्राद्ध पनि गरेँ, संस्कारहरूमा फर्कन्न भन।
म पढ्छु, म ब्रह्मज्ञानको चाहिँ पाठ बुझाउँछु, बुझ्छु, माछा
ल भन्ने कुरो त संस्कारले हो है, है संस्कार फर्क पछि गएर के गर्ने होला, त्यहाँ मात्रै गएर आउनु पाए त हुँदैन भन्ने त्यो नलाग्ने है त।
फर्किनु
अब ब्रह्मज्ञानीहरूको आफ्नो संस्कार हुन्छ है। ठिक छ, सुन्नुहोस् सुषमा, ब्रह्मज्ञानीको आफ्नो संस्कार हुन्छ, त्यो संस्कारमा मानिए शिवजी लानुहुन्छ होइन।
यसकोमा कस्तो गाह्रो भयो,
गाह्रो भएछ ल, कोही छेक्न आयो कि? कोही छेक्न आएको
कस्तो गाह्रो। शिवजी आउनुभयो।
आउनुभयो?
हजुर,
ल तिमीले सबै त्यागेपछि आउनुभएछ है, पछि गएर फेरि दोधारे कुरा नगर है त।
सबै
ल शिवजी भन्नुभएछ म मेरो लागि कुनै पनि संस्कार छैन, पुरानो संस्कारमा जान्न, जुन कुराले शिवजीको मान मर्यादा घट्दैन त्यो मात्रै संस्कार गर्नु है त।
छैन,
ठिकै छ। खास गरेर जन्म मृत्युको संस्कारहरू छन् नि, जन्म मृत्यु बिहेको संस्कारहरू ब्रह्मज्ञानको। ल जन्म मृत्यु र बिहेको संस्कार शिवजीको संस्कार के?
केही छ अरू भन्न, तिम्रो केही छ भन्नु।
यसो भन्नुभएको छ। अब तिमी त्यो उस छ नि, त्यो बादलले यति मात्रै चौका छ त्यो होइन, धेरै जमिन नि छैन, अब यो यहीँ भाँसिन्छ भनेर भन्नुभएको छ।
जमिन जान्छ, तिमी अब तिमीलाई अन्त्य पुऱ्याइदिनुहुन्छ कि?
सबै खस्यो खस्यो, तल तल खस्यो खस्यो। भर्खरै हेरिराख्नु भएको छ। त्यही भयो नि,
के भयो, सकेनौ?
यस्तो पो गरेर हेरेर बस्नुभएको छ।
हुँदैन नि, किन त्यसो गर्नुभयो शिवजी? ल मलाई चाहिँ बर्मामा पुऱ्याइदिनु शिवजी, मलाई धेरै परीक्षा नलिनुहोस्, जोसुकै परिस्थिति पऱ्यो भने नडराउने है। शिवजी शिवजी भने तिमीलाई चाहिँ बगाउँदैन, उडाउँदैन है, जे कसैले पनि मार्न सक्दैन भनेर जान्ने है।
कस्तो टेन्सन आयो।
त्यो पनि हामीलाई भनौँ न, शिवजीसँग पुरा एकदम प्रेम जगाएर शिवजी चाहिँ अब मलाई चाहिँ डोराइदिन्छु भन्नुभएको थियो, डोराइदिनुहोस्, मैले के जाने छैन। सबै कुरो त्याग्न जानेन भने त्यो आउँदैन कि। त्यस कारण तिमीले जुन मन दुखेछ नि होइन, घर परिवारमा मन दुखेको सब बिर्सिदेऊ त ल।
केही पनि आएन।
त्यो पनि आएन, शिवजी पनि आउनु भएन।
शिवजी कता जानुभयो?
ल शिवजी ल कसरी छेकेको भए देखाइदिनुहोस् भन्नु भन ल, कसरी छेक्न पनि सक्छन् कि, बर्मा जाने बेलामा छेक्न आउँछ कि आएन? ल छेक्न आए पनि हुन्छ। ल छेक्न आउनेहरू को को हुन् भन्नुहोस् त।
खै केही पनि आउँदैन।
शिवजी के गर्नुभएको यस्तो मलाई बिचमा ल्याएर भन्नुभयो,
यस्तो टल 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 देखियो है,
के टल्टो देखियो?
यत्रो गोलो छ, टिल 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 झल झल बोलेको देखियो, झल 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 बोलेछ, टलक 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 टल्केछ।
कस्तो कस्तो झल्लेछ भन त, के जस्तो छ भन न हेर्दाखेरि,
त्यो के भन्ने,
भन न, भन वर्णन गर,
कस्तो कस्तो चमक छ, टिल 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 टिल,
के जस्तो छ भन, सूर्य जस्तो छ कि?
सूर्य जस्तो होइन, सेतो छ।
तिम्रो कुरा गर्नु बाँकी छ, बेलुकासम्म बस्ने भन्ने कुरा भएको किन?
यस्तो यस्तो के अरे यस्तो बत्ती छ नि हाम्रो यहाँ माथि, यो बत्तीमा आँखा हेर्दाखेरि यस्तो आँखा चिम्म गर्नुपर्छ भन्दा त्यहाँ त कस्तो राम्रो छ,
कि त बिदा भएर जाऊ भन्यो भने यहाँ एकछिन यहाँ भनेको कुरो के पनि काट्नु भन्दैछु।
कस्तो कस्तो मजाले बोले त्यो के।
बलेको छ के जस्तो?
हजुर सूर्य पनि होइन हो यो त, जुन पनि होइन, कस्तो कस्तो राम्रो छ, टल टल टल।
सूर्य जस्तो छ? के हो त्यो? सूर्यभन्दा सेतो छ कि कस्तो छ?
सूर्य त येल्लो कलरको हुन्छ होइन,
त्यो सूर्य येलो कलर भन्न थाल्यो कि सूर्य येलो कलरको हुँदैन, तर उसले त्यो जुन उज्यालो देखेको छ नि त्यसको कारण उसलाई त्यो येलो लाग्यो कि।
यो जुन पनि होइन,
हामीलाई पनि कम वाटको बिजुली अलिक येलो येलो लाग्छ नि, त्यो भएर चाहिँ सूर्य चाहिँ अलिक येलो कलरको हुन्छ, सूर्यभन्दा पनि 1000 गुणा तेजिलो छ कि,
यो हजार गुणा, ओ एकदम त्यस्तो हजार गुणा आँखा खाएको छैन, कस्तो कस्तो उस टल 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 टल
तर आँखा चाहिँ खाएको छैन। भन्छ ल हो यो के हो नि शिवजी भनेर सोध, 1000 गुणा भन्दाखेरि
जान्छौ त्यहाँ यस्तो देखाउनु भएको छ,
जान्छौ भन्नु त, जान्छौ जान्छु भन न, ल जान्छु ल, ल त्यही हो ब्रह्म भनेको। कि फकाइ फकाइ मान्छे जति इनोसेन्ट छ त्यसलाई सोल्युसन लाउनुपर्छ। यो एकदम इनोसेन्ट रहेछ, त्यसो लाउनु जो जहाँ बाठा भएछन् त्यसैलाई गाह्रो हुन्छ।
कस्तो राम्रो टल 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 टल
दिपा बाठी
टल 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 टल।
टलटल छ, पुग्यो, नजिक नजिक पुग्यो,
हजुर ए कति हेरिरहन् जस्तो,
ल ल त्यही हो, ल त्यही हो, त्यहीँ पुग्ने हो, ब्रह्म भनेको त्यही हो, ल जाउँ त, ल
कस्तो नजिकै पुगे जस्तो।
नजिक पुगेको त भएछ, ल पुगाउँ त, ल
हजुर त्यसमा पस्ने हो र,
मिल्छ मिल्छ, शिवजी लैदिनुहुन्छ नि,
जति माथि माथि गयो त्यो झन् माथि माथि।
हो त नि। यसको मतलब केले छेकेछ ल। अब त्योलाई त्यहाँ पस्नुको लागि पहिला देखेकै थिएन ब्रह्म, त्यहाँपट्टि आकर्षणै आएन, अब देखियो, अब अलिअलि भएको मनको कालो पनि सब बिर्सिदियो।
हजुर
ल खास गरेर त्योलाई चाहिँ लोग्नेले दुःख दियो भनेर अलिअलि मन दुखेको रहेछ है, दुःख पाएँ जीवनमा भनेर मन दुखेको रहेछ, सबै कुरा छोडिदियो। ब्रह्मको उज्यालो पाइसकेपछि सबै दुःखलाई बिर्सनुपर्छ भन्नुपर्छ कि है।
त्यो निधार के कस्तो टल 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 हजुर।
आफूलाई पनि त्यसो भएछ, ल जाउँ त ल है, सबै बिर्सिएर जाऊ है। आमाप्रतिको माया, बाउप्रतिको माया, भाइ बहिनीप्रतिको माया, दिदीबहिनीप्रतिको माया सब बिर्सिदेऊ, तर छोरा बिर्सिदेऊ।
अब कुशल आयो त
कुशल आयो हो, छेक्न आयो, के भन्छ कुशलले?
रोछ आँसु त्यस्तो पो झराले
हो हो ल त्यसलाई के गर्छु त नि, छोडिदिने है ल।
ह्या छोडिदिने।
अब तँलाई मैले हुर्काइदिएँ, जन्माइदिएँ, अब मैले के गर्न सक्दिनँ भने छोडिदेऊ ल। ल अरू को कोले छेक्दो रहेछन्?
मलाई माया गर्ने त कोही पनि नरहेछ।
को पनि नरहेछ, लोग्ने आएन, ठिकै छ ल, ठिकै छ ल, अब जाऊ त्यसो भए।
मम्मी भनेर
को ल छोडिदियो, मतलब छैन भन्दै।
मेरो त टाउकै हरायो, खै कता गयो?
कसको कता गयो?
सबै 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 गयो,
के के गयो?
अब
के गयो भने
सबै
के सबै भने के गयो?
गयो, सबै
के हरायो भनेको?
के हरायो?
के हरायो? के
म त बिलाए जस्तै भयो।
बिलायो। अबे यो त ज्यान छैन जस्तै भयो।
ज्यान छैन, छैन ज्यान।
ज्यान छैन जस्तै भयो।
के भयो?
म त कता बिलायो, बिलायो।
बिलाए? कहाँ बिलाए?
कस्तो उज्यालो आएको थियो अनि कता बिलायो, कता बिलायो।
हामीलाई खासै फरक पर्दैन, बिलाउँदैन भने बिलाइरह। ल के भयो?
म त त्यस्तो के कस्तो उज्यालो बत्ती आएको थिएँ अनि सबै झरे जस्तो कि सबै हरायो।
बिलाए शरीर सबै बिलाएको थियो, अनि त्यसपछि त्यो भित्र पस्यो,
त्यो त्यस्तै।
त्यो लाइटमा पस्यो, भित्र पसेको अनुभव भएको थियो?
हजुर।
भित्र पस्दा
अनि सल्लाहको अब म यति यता गर्दा टाउकै झरे जस्तो अनि यस्तो यस्तो सल्लाहको खर्राङ त्यस्तो
हो, ठिकै छ। ल यो के भएको यो भनेर सोध्छ शिवजी।
कस्तो मुटुको कस्तो कस्तो गर्छ।
भएछ?
हजुर।
ल मलाई के अनुभव गराइदिनु भएको भनेर सोध।
सदाशिव भनेकै
त्यो सोध, सोध
कस्तो कस्तो भएछ,
कस्तो भएछ?
यो जिउै नभए जस्तो फिलिङ भएछ है। मेरो त के सास मात्रै छ भन्ने फिलिङ भएछ मलाई है।
शरीर छ अहिले पनि अनुभव भएको छैन। हामीसँग त माया प्रेम कतिको छ नि?
शरीर छ जस्तो। छैन।
हामीसँग माया प्रेम छैन, मसँग पनि छैन है। पहिलाको जस्तो आदर पनि आएको छैन है, मामा हो जस्तो पनि लाग्छ छैन।
आयो।
भाइसँग बुहारीसँग पनि कुनै माया प्रेम केही छैन। आमासँग शिवजीसँग नि
मान्छे
लाग्नु पऱ्यो। तर त्यस्तो माया प्रेम चाहिँ अझ शिवजीसँग छैन है, कि छ?
बुझिने भनेर पछि लागेको शिवजी के
ठिकै छ। ल शिवजी के गरौँ त शिवजी, अब आजलाई भयो कि अब सदाशिव भएको भए सिद्धिहाल्यो भन्नु भन।
आजलाई यति नै गरौँ भन्नुहुन्छ त म त जाने।
ठिकै छ। ल जाने भन त। ल शिव म जाने भनेको शिव मलाई के भन्नु छैन त, म जाने भनेको शिवजी म त बर्मामै पुगिनँ भन न।
तिमीले अझै बुझ्न छ भन्नुभयो।
ए ठिकै छ ल, त्यसो भन्नुभएको रहेछ। सुन, सदाशिव भनेको यस्तो यस्तो हुन्छ मैले भन्नुभयो अरे, आज बुझेको छैन। हिजो आज मात्रै उसले पहिलोचोटि महाश्राद्ध गरेको भएर ब्रह्म भन्ने नि हुन्छ, सदाशिव भन्ने नि हुन्छ भनेर सानो झलक दिनुभयो। अरू चाहिँ अब यहाँ तिमीले उपचार गरेपछि मात्रै जाने भनेछौ, अरू केही दिनपछि होइन भवसागर भनेको के हो अरूले पनि गरेको अनुभवहरू गरेपछि अनि जाउला है त। ल ठिकै छ। ल शिवजी धन्यवाद, आजलाई यति भयो भनेर सोध्नु, यति नै हो भनेर।
टाटा यस्तो गर्नुभयो, यस्तो गर्नुभयो।
टाटा भन्नुभयो, टाटा भन्नुभयो। ल ल शिवजीलाई धन्यवाद।
हजुर।
ल शिवजीलाई धन्यवाद। खुसी छौ? आनन्द भएछ? आनन्द भएछ होइन? ठिकै छ ल।
हजुरलाई नि धन्यवाद, माइजूहरूलाई सबै ब्रह्मज्ञानीहरूलाई सबैलाई धन्यवाद।
झन्डै 1.25 पुग्यो, हामी त टेन्सनै पऱ्यो हामीलाई त।